नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी टिमुरको बेर्ना कसरी लगाउँदाखेरि छिटो जाग्छ र बिरुवाहरू मर्दैन भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। र हामीले यो देखाइरहेको बिरुवा चाहिँ वन कार्यालयले उपलब्ध गराइदिएको बिरुवाहरू हो र हामीले चाहिँ अहिले जङ्गलमा गएर खोजेर लिएर आउनु परेन। र हामीले खन्दाखेरि चाहिँ बिरुवाहरूलाई राम्रोसँग जमिनहरू खनेर माटोहरू निकाल्नु पर्ने हुन्छ र बिरुवालाई यसरी लगाइयो भने चाहिँ बिरुवाहरू जाग्छ, बिरुवाहरू मर्दैन पनि। र हामीले चाहिँ सबै बिरुवाहरूलाई लगाउनको लागि यसरी माटोहरू रेडी बनाएका थियौँ पहिले पनि र अहिले पनि बनाउँदैछौँ। र बिरुवा चाहिँ यसरी पोली ब्यागमा प्याक भएर आएका बिरुवाहरू छन्, तपाईँहरूले देखिसक्नु भएको छ। र हामीले चाहिँ यसलाई निकाल्दाखेरि चाहिँ यसको जराहरू नहल्लाइकन, माटोहरू नखसालिकन निकाल्नु पर्ने हुन्छ र हामीले चाहिँ यसरी निकाल्दैछौँ, तपाईँहरूले देख्दै हुनुहुन्छ। र हामीले चाहिँ निकाल्दाखेरि यसको जराहरू नचुडालिकन, माटोहरू नहल्लाइकन यसरी सुरक्षित साथ निकाल्नु पर्ने हुन्छ। र यसरी निकाल्यो भने चाहिँ बिरुवाहरू एउटा पनि मर्दैन। बिरुवाहरू रोप्दाखेरि जहिले पनि बर्सातको समयमा रोप्नु पर्ने हुन्छ, किनभने बर्सातको समयमा पानीहरू जति बिरुवालाई आवश्यक पर्छ त्योभन्दा पनि बढी मात्रामा पानी पाउने गर्दछ र बिरुवाहरूलाई जाग्न सजिलो हुने गर्दछ। त्यसकारणले बर्सातको समयमा रोप्दा एकदमै राम्रो हुने गर्दछ। र हामीले चाहिँ यसरी बिरुवाहरूलाई पोहोर साल पनि बर्सातको समयमा नै लगाएका थियौँ र अहिले पनि बर्सातको समयमा नै रोपिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले चाहिँ घरमा रहेका झेक्राहरूलाई बिरुवा लगाइदिएपछि हामीले चाहिँ यसरी झेक्राहरूलाई युज गर्ने गर्दछौँ, किनभने झेक्राहरूले चाहिँ बिरुवाहरूको चिसोपना पनि हट्न दिँदैन र बिरुवाहरूको वरिपरि आउने झारपातहरूलाई पनि आउन दिँदैन र हामीले चाहिँ यसरी झ्याक्राहरू लगाइदिने गर्दछौँ। र हामीले चाहिँ सबै बिरुवाहरू लगाइसकेपछि यसरी झ्याक्राहरू प्रयोग गर्ने गर्दछौँ। र टिमुरको बिरुवाहरू लगाउनको लागि चाहिँ हामीलाई उपयुक्त ठाउँहरू भनेको चाहिँ जुन समुद्र सतहदेखि 800 मिटरदेखि माथि 2500 मिटरको हाइटसम्म टिमुरको बेर्नाहरू लगाउन सकिन्छ। र खासमा भन्नुपर्दाखेरि चाहिँ टिमुरको बेर्ना व्यावसायिक रूपले उत्पादन गर्ने हो भने चाहिँ 1200 मिटरदेखि 2200 मिटरसम्मको लागि एकदमै राम्रो हुने गर्दछ। यो उचाइमा चाहिँ टिमुरको बेर्नाहरूको लागि, टिमुरहरू फलाउनको लागि एकदमै राम्रो ठाउँहरू पनि मान्ने गरिन्छ। र हाम्रो चाहिँ समुद्र सतहदेखि 1200 मिटरको उचाइमा रहेको छ र हामीहरूको चाहिँ उहिला बाजे पुर्खाहरूबाट नै टिमुरहरू लगाउँदै आइरहेका ठाउँहरू पनि हो। र हाम्रो यो ठाउँ चाहिँ फलफुल बिरुवा फलफुलको लागि एकदमै राम्रो र उपयुक्त ठाउँ मान्ने पनि गरिन्छ। र हाम्रो चाहिँ सुन्तलाको बिरुवाहरूदेखि लिएर टिमुर जुन फलफुलहरू हुन्छ त्यो फलफुलहरूको लागि चाहिँ हाम्रो माटोहरू एकदमै राम्रो र उपयुक्त भएकाले हामीले चाहिँ बिरुवाहरूको लागि हामीलाई नगरपालिकाहरूले पनि सहयोग गरिरहनु भएको छ। र हामीले चाहिँ यो देखाइरहेको बिरुवाहरू चाहिँ पोहोर साल रोपेको बिरुवाहरू पनि हो र हामीले चाहिँ अलि यो छिपिएको बेर्ना लगाएको कारणले पनि हुन सक्छ हाम्रो चाहिँ बिरुवाहरूबाट टिमुरहरू फलिसकेको छ। तपाईँहरूले चाहिँ देख र हामीले चाहिँ यसरी बिरुवाहरू रोपिसकेका छौँ। र तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।